क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। हामी मध्ये धेरैजनाले भूत प्रेत काला जादुमा विश्वास गर्दैनन्। सबैले मजाकमै लिने गर्दछ। यथार्थ के हो भन्दा यस्ता भूत प्रेत काला जादु साँच्चीकै हुने गर्दछ। आज मैले एउटा घटना लेखेर पठाएको छु, जुन घटनाले तपाईले थाहा पाउनुहुन्छ कि भूत प्रेत काला जादु साँच्चीकै हुने गर्दछ। यो घटना कसैको पनि नभइकन आफ्नै काकाको घटना हो। मैले आफ्नो लगायत कसैको पनि नाम ठेगाना खोलाउन चाहिन। घटना यस्तै धेरै वर्ष अगाडिको हो, जुन बेला म स्कुल पढ्दै थिएँ होला, 2065 सालको। हामी बस्ने गाउँमा प्राय सबैलाई बोक्सीले दुःख दिने गर्दथ्यो। हामीलाई पनि बोक्सीले दुःख दिएको धेरै वर्ष अगाडिदेखि हो। मलाई याद छ, जुन बेला म सानो थिएँ, हाम्रो घरमा पैसा आउने बाटो भनेकै होटेल थियो। बाबा आमा होटेल चलाउनुहुन्थ्यो। त्यही होटेलको पैसाले घर चल्थ्यो अनि हाम्रो पढाइ खर्च। म सानो हुँदा मलाई याद छ, हाम्रो होटेल एकदमै चल्ने गर्थ्यो। धेरै मान्छे आउने जाने गर्थ्यो। एक्कासी मान्छे त आउनै छोडिदियो, किन भन्दा खाना अनि रक्सीमा नराम्रो गन्ध आउन थाल्यो। एक्कासी त्यस्तो भएको हुँदा आमा बाबा निकै अचम्म मान्नुभयो। बुवा आमाले खाना बनाउने तरिका त त्यही थियो, तैपनि एक्कासी त्यस्तो गन्ध कसरी आउन सक्छ भनी सोचमा पर्नुभएछ। एक्कासी ग्राहक आउन छोडिदिँदा घरको आर्थिक स्थिति एकदमै नाजुक हुन थालेछ। योदेखि आमा बाबालाई अलि चिन्ता लाग्न थालेछ। त्यही भएर आमा बाबाले अब के गर्ने होला भनी सोच्न थाल्नुभएछ। त्यही बेला काकाले एकजना जान्नेलाई चिन्नु भएछ। उहाँ चाहिँ काठमाडौँबाट रहेछ। हाम्रो गाउँबाट काठमाडौँसम्म जान त्यति टाढा थिएन। बाबा अनि काका दुवैजना काठमाडौँ जानुभयो। काठमाडौँमा त्यही जान्नेलाई भेट्न जानुभयो। त्यहाँ गई त्यो जान्नेलाई भेट्दा त्यो जान्नेले सबै हेरिसके पछाडि भन्नुभयो कि तपाईँको घरमा त बोक्सीले बिगारिएको छ। बाबालाई चाहिँ पहिले शङ्का लागेको रहेछ कि उहाँको घरमा कोही कसैले बिगारेको छ भनी, किन भन्दा एक्कासी खानामा त्यस्तो गन्ध कहिले पनि आउँदैन थियो। पछि जान्नेको अनुसार थाहा भयो कि उहाँको घरमा कोही छरछिमेकीले बिगार गरिदिएको रहेछ। पछि जान्नेले भन्नुभएछ कि तपाईँको घरमा आई काम गर्नुपर्छ अनि बल्ल ठिक हुन्छ। त्यही दिन सबैजना हाम्रो घरमा आउनुभयो। साँझबाट काम सुरु गर्नुभएको, अब त काम गर्दा गर्दै राति पो हुन थाल्यो। हामी सबैजनाले आफ्नै आँखाबाट देखिरहेका थियौँ कि त्यो जान्ने अनि त्यो बोक्सीको झगडा पर्दै थियो। त्यो जान्ने कामदै भित्तामा चामलले हान्नुहुन्थ्यो। के के बोल्दै भित्तामा चामलले हान्दा त्यो चामल भित्तामा गई ठोकिँदा आगो बल्थ्यो। हामी सबैले आफ्नै आँखाले देखिरहेका थियौँ। हामी सबै जिल्ल परिरहेका थियौँ। म त्यो बेला सानो भए तापनि म बुझ्ने भइसकेको थिएँ। आफ्नै आँखाले यो सबै देखिरहँदा मलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। त्यो कोठाको माहौल एकदमै अचम्मको थियो अनि साथसाथै डरलाग्दो पनि थियो। त्यो जान्नेले घरि चिच्याउने, घरि काम्ने अनि यताको भित्तामा चामल हान्ने, उताको भित्तामा चामल हान्ने, यता जाने उता जाने गर्दा गर्दै धेरै घन्टा भइसकेको थियो। यहाँबाट हामीले थाहा पायौँ कि त्यो बोक्सी त एकदमै शक्तिशाली बोक्सी थियो। जान्ने पनि एकदमै शक्तिशाली भएको हुनाले त्यो बोक्सीसँग त्यसरी झगडा गर्न सकेको रहेछ। मैले भित्ताको घडी हेरेको थिएँ।
त्यो बेला 1 बजिसकेको थियो। एक्कासी त्यो जान्ने बेसरी काम्न थाल्यो। बेसरी कामी यसो हामीतिर फर्कँदा त हामी त सबैजना तर्सियौँ। हामीले देख्यौँ कि त्यो जान्नेको त रूप नै परिवर्तन भएछ। पहिला अर्कै थियो, अहिले अर्कै भएछ। जिब्रो एकदमै लामो, मुख एकदमै कालो अनि आँखा एकदमै सेतो। त्यो लामो जिब्रो निकाल्दै जान्ने काम्दै थियो। त्यहाँबाट थाहा भयो कि त्यो जान्नेको जिउमा त काली माता पो चढेछ। म पढ्ने विद्यालयमा सानोतिनो जादुगर आई जादु गरेको त मैले देखेको थिएँ। मलाई थाहा छ त्यो सबै झुटो हो, हातको सफाइ हो भनी। यहाँ त आफ्नै आँखाले एकजना मान्छेको मुखै परिवर्तन भई काली माताको मुख हुँदा अब यसलाई हामीले कसरी झुटो भन्न सकिन्छ? म लगायत हामी सबैजना जिल्ल पर्दै हेरिरहेका थियौँ कि एक्कासी त्यो काली माताले केही बोल्न थाल्नुभयो। जब त्यो जान्नेको मुखबाट केही शब्द निस्कियो, त्यो सुनेर त हामी सबैको होस नै उड्यो। त्यो जान्नेको मुखबाट त केटीको आवाज आउँदै थियो। त्यो केटीको आवाजले भन्दै थियो, भन बालक, के भयो, के समस्या भयो, के समस्या भई मलाई यहाँ बोलायो? जान्ने केटा भए तापनि एक्कासी केटीको आवाज सुनि त हामी सबैजना जिल्ल पर्यौँ। हामी त एकछिनसम्म त बोल्नै सकेनौँ। आँखामा विश्वास नै लागिरहेको थिएन। कानले जे सुनिरहेका थियौँ त्यो पनि विश्वास नै लागिरहेको थिएन। सत्य त्यही थियो, कालीमाता आई हामीसँग बोल्नु भएको थियो। एकछिनपछि बाबाले सबै घटना सुनाउनु भयो। बाबाले भन्नुभयो कि कालीमाता, हामीलाई माफ गरिदिनुहोस्, हामीले तपाईँलाई यहाँसम्म बोलायौँ, हामी एकदमै मर्कामा छौँ, हामीलाई मद्दत गरिदिनुहोस्। बाबाले यस्तो भनिसकेपछि त्यो जिउमा आएको कालीमाताले एकछिन पछाडि भुइँमा भएको सबै सामान लछाड पछाड गरी फाल्न थाल्यो। त्यस्तो गरेको केही छिनपछि त्यो जिउमा आएको कालीमाता त अब कालीमाता नभई अर्कोही हुन थाल्यो। हामीले जे देख्यौँ हामीले आफ्ना आँखामा त विश्वास नै गर्न सकेनौँ। त्यो जान्नेको आँखा त एक्कासी एउटा आँखा डेढे पो हुन थाल्यो। जब त्यो जान्नेको मुखबाट केही शब्द निस्कियो, मैले ठ्याक्कै चिनिहालेँ। त्यो मान्छेले जसरी बोलेको थियो अनि उसको हावभाव अनि आँखा डेढे भएको, यो सबैले हामीले थाहा पायौँ कि त्यो हाम्रो छिमेकी थियो भनी। हामीलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। त्यो एकजना अन्टीको बुढा थियो। त्यो बुढाले अब माफी माग्दै थियो। माफी माग्दा माग्दै एक्कासी जान्नेको रूप नै परिवर्तन भयो। एक्कासी केटीको स्वर आयो। यो स्वर सुन्ने बित्तिकै सबैले चिनिहाले, त्यो त्यही अङ्कलको बुढी थियो। यहाँ यो घटना सुन्दै गर्ने कतिपयले त यो घटना झुटो होला, यो बनाएको घटना होला भन्नुहुन्छ होला। यथार्थ यो कुनै पनि बनाएको घटना होइन। यो हामीले आफ्नै आँखाले आफ्नै कानले सुनेको घटना हो। जबसम्म मानिसले आफ्नै आँखाले यस्तो घटना देख्दैनन्, प्रायले विश्वास नै गर्न खोज्दैनन्। हो, म मान्छु, हामीले आफ्नै आँखाले देखेका थियौँ, आफ्नै कानले सबै स्वर सुनेका थियौँ। हामीलाई पनि विश्वास लागिरहेको थिएन आफ्नो आँखा अनि कानमा। यथार्थ त्यही थियो, सबै घटना आफ्नै आँखा अगाडि घटिरहेको थियो। एक्कासी बाबालाई एकदमै रिस उठेछ। आफ्नै ठाउँको छिमेकीले आफ्नो घर बिगारेको देख्दा उहाँलाई निकै रिस उठेछ। एक्कासी बाबा आक्रोशमा आउनुभयो। उहाँले खुकुरी बोक्दै भन्नुभयो कि म सबै तिनीहरूलाई मारिदिन्छु भन्दै उहाँ उठ्नुभयो। सबैले समाते अनि सबैले भने कि यस्तो गर्नुहुन्न, यसो गर्दा आफै समस्यामा पर्न सक्छौँ, आफै जेल जानुपर्ने हुनसक्छ। किन भन्दा यो समस्याको कुनै पनि प्रमाण छैन, कानुनलाई पनि हामीले कुनै पनि प्रमाण देखाउन सक्दैनौँ अनि कसैले कसैलाई बोक्सी पनि भन्न मिल्दैन। त्यही भएर जस्तालाई त्यस्तै गरी हामीले बदला लिनुपर्छ। जान्नेको त्यस्तो कुरा सुनेपछि बाबा शान्त हुनुभयो अनि जान्नेले भन्नुभयो कि मैले तिनीहरूलाई ठिक पारिसकेँ, तिनीहरूले माफी पनि मागिसके, अब तपाईँहरूलाई दुःख दिँदैन भन्नुभयो। जान्नेले काम गरेको भोलिपल्टबाट सबै सामान्य हुन थाल्यो। खानामा त्यस्तो गन्ध आउन छोडिदियो। सबै सामान्य भए तापनि मान्छेहरूको सङ्ख्या पहिला जस्तो थिएन, किन भन्दा त्यो पहिला खानामा दुर्गन्ध आएको भएर मान्छेहरूले हाम्रो होटेलमा विश्वास गर्नै छोडिसकेका थिए। दिन सबै सामान्य चल्दै थियो, तैपनि बाबा आमालाई घर चलाउन अलि मुस्किल हुँदै थियो, किन भन्दा पहिला जस्तो ग्राहक नै थिएन। बाबाले भन्नुभयो कि अब हाम्रो होटेल त छँदैछ, अब अर्को पनि एउटा काम थप्नुपर्छ होला भन्दै सल्लाह गर्नुभयो। त्यसपछि बाबाले सोच्नुभयो कि मासु पसल राख्ने सोच्नुभयो। बाबाले कुखुराको मासु राख्ने सोच्नुभयो। बाबाले मासु पसल किन राख्ने सोच्नु भएको भन्दा हाम्रो ठाउँमा मासु किन्न जान अलि तल नै पुग्नु पर्थ्यो सबैजना। जब बाबाले मासु पसल हाल्नुभयो, सबैजना हाम्रो ठाउँको मान्छे हाम्रो घरमा मासु किन्न आउन थाले। हाम्रो ठाउँको मान्छे अब तल मासु किन्नै जान छोडिदिए, किन भन्दा सबैलाई सजिलो पनि भयो, एकदमै नजिक पनि भयो। त्यो तलको मासु पसल एक जमानामा एकदमै चल्ने मासु पसल थियो। एक्कासी हाम्रो घरमा मासु पसल हाल्दा त्यहाँको त्यो बिजनेस नै डामाडोल भएछ। बाबा आमाले मासु पसल हाल्नु भएको लगत्तै हाम्रो घरमा पहिलाभन्दा अलि बढी कमाइ हुन थालेछ। आफ्नो कमाइदेखि बाबा आमा निकै खुसी हुनुहुन्थ्यो। उता तलको मासु पसलको मान्छेलाई चाहिँ हामीदेखि निकै रिस उठेछ। जब म स्कुल जान त्यही बाटो जान्थे, त्यो मासु पसलको मान्छेले मलाई एकदमै घुरेर हेर्थ्यो। त्यो मासु पसलको मान्छे चाहिँ मधेसबाट थियो। त्यो मान्छे त्यहाँ बसेको अनि मासु पसल हालेको पनि धेरै वर्ष भइसकेको थियो। एक्कासी आफ्नो ग्राहक सबै हाम्रो पसलतिर गएको देखि उहाँलाई एकदमै रिस उठेछ। बाबा आमासँग पनि पहिला बाटोमा भेट्दा सधैँ बोल्नुहुन्थ्यो, अब त बाबा आमासँग पनि बोल्नै छोड्नु भएछ। बाबाले पनि वास्ता नगरी उहाँले पनि बोल्नै छोडिदिनु भएछ। अब त्यो तलको मासु पसलको मान्छे हामीसँग अब दुश्मनी पो गर्न थाल्यो। पछि सुन्नमा आयो कि त्यो तलको मासु पसलको मान्छेलाई त निकै घाटा भएछ। मासु नबिकेको भएर मासु कति त फाल्नुपर्ने अवस्थामा पनि पुगेको रहेछ। त्यो तलको मासु पसलको मान्छेले आफ्नो मासु पसललाई जसोतसो गरी घाटामै भए पनि चलाउँदै गयो। यता हाम्रो घरको मासु पसलमा चाहिँ नाफा नै नाफा हुँदै थियो, किन भन्दा हाम्रो ठाउँको सबै मान्छे हाम्रो घरमा मासु लिन आउँथे। त्यसरी मासु पसल चलेकोदेखि अब बाबाले अरू ठाउँबाट मासु ल्याउनुको साथै आफ्नो घरमा पनि कुखुरा पाल्न थाल्नुभयो। बाबा आमाले होटेलको काम अनि मासु पसलको काममा भ्याइ नभ्याइ भएपछि अब हामीले पनि सघाउन थाल्यौँ। हामी दुई दाजुभाइले कुखुरालाई हेर्न थाल्यौँ। कुखुराको खोर सफा गर्ने, कुखुरालाई दाना दिने लगायत सबै काम हामीले गर्थ्यौँ। यो समयको बीचमा बाबाले त्यही जान्नेसँग मन्त्र पनि सिक्नु भएको थियो। बाबाको अनुसार त्यो जान्नेसँग मन्त्र लिँदा धेरै दुःख भोग्नु परेको थियो। हामीलाई याद छ कि बाबा राति नसुतिकन घन्टौँ घन्टा कोठामा आफूले आफूलाई बन्द गरी एउटा कपीमा लेखेको मन्त्र जप्नुहुन्थ्यो अनि त्यो मन्त्रलाई एकदमै घोक्नुहुन्थ्यो। बाबाले आफ्नो कोठामा एउटा कपी राख्नुहुन्थ्यो अनि बाबाले भन्नुहुन्थ्यो कि यो कपी कहिले पनि नखोल अनि यसमा भएको कुरा कहिले पनि नपढ है हामीलाई भन्नुहुन्थ्यो। बाबाले भन्नुभएको अनुसार त्यो कपीमा यस्तो यस्तो मन्त्र लेखेको छ कि त्यो आम मान्छेले पढ्न पनि सक्दैन अनि घोक्न पनि सक्दैन। बाबाले भन्नुभएको थियो कि यदि कोही कसैले त्यो कपी खोली मन्त्र पढ्छ अनि उसले सबै मन्त्र पढ्न सकेन भने ऊ सधैँको लागि पागल हुनेछ। यो सुनि हामीलाई एकदमै डर लाग्थ्यो। त्यही भएर हामीले कहिले पनि त्यो कपीलाई छुँदैन थियौँ। बाबाले भन्नुभएको अनुसार त्यो कपीमा भएको मन्त्रलाई कण्ठ पार्नु बाहेक अरू पनि धेरै काम गर्नु पर्थ्यो। जस्तै हामीलाई याद छ, एक दिन बाबा राति चिहान डाँडामा जानुभएको थियो, त्यो पनि एक्लै। जान्नेले भन्नुभएको थियो कि तिमी चिहान डाँडामा जानुपर्ने हुन्छ एक्लै, अनि त्यहाँ मरेका मान्छे सबै उठेर आउनेछन्। यदि कोही कसैले तिमीलाई छुन खोजेमा तिमीले पढेको सबै मन्त्र तिमीले बोल्दै जानुपर्ने हुन्छ, कोही कसैले तिमीलाई छुन सक्दैनन्। बाबा चाहिँ पहिलादेखि नै कोही कसैसँग नडराउने खालको हुनुहुन्थ्यो। कोही कसैले केही भनेमा एकैचोटि आक्रोशमा आउने त्यस्तो खालको हुनुहुन्थ्यो। चिहान डाँडामा गई घर फर्कँदा बाबाले हामीलाई सबै घटना सुनाउनु भएको थियो। जब बाबा एक्लै चिहान डाँडामा जानुभयो। चिहान डाँडामा गई एक्लै बस्नुभएछ। आँखा चिम्म गरी पल्टी मारेर बस्नुभएछ। त्यो बेला वरिपरि सबै मरेका मान्छे जाग्दै आएछन्। बाबाले आँखा खोल्दा बाबा त्यस्तो नडराउने मान्छे पनि उहाँलाई पनि डर लागेछ। बाबाको त मुखमा भएको थुक नै डरले सुक्न थालेछ। बाबाले भन्नुभएको अनुसार बाबाको चारैतिर सबै मरेका मान्छे उठेर ट्वाल्ल पर्दै हेर्दै थियो। एकदमै अनौठो डरलाग्दो आवाज निकाल्दै। कसैको आँखा नै थिएन, कसैको मुख कुचेको, कोही चाहिँ माथिदेखि तलसम्म सेतो कपडामा, कपाल लामो अनि खुट्टा पनि पछाडि फर्केको। जसोतसो गरी बाबाले सिकेको मन्त्रले गर्दा बाबा सही सलामत घर फर्कनु भएछ। त्यही मन्त्र सिकेको हुनाले होला सायद हाम्रो घरमा पहिला जस्तो बिगाड चाहिँ भएन। बाबा अनि त्यो जान्ने मान्छे एकदमै मिल्नुहुन्थ्यो। हाम्रो घर आउँदै गर्नुहुन्थ्यो। त्यो तलको मान्छेको मासु पसल डामाडोल हुँदा उसले अब झनै हामीसँग रिसिबी गर्न थाल्यो। त्यो मान्छेको पसलको बाटो हिँड्दा त्यो मान्छेले जहिले पनि हामीलाई सुनाउँथ्यो, के के भन्दै सुनाउँथ्यो। बाबा आमा पनि जब त्यो पसलको मान्छेको बाटो हुँदै जान्थ्यो, त्यो मान्छेले के के भन्दै सुनाउँथ्यो। हुँदाहुँदै छरछिमेकीले पनि कुरा सुनाउन आउँथ्यो, त्यो मान्छेले यस्तो भन्थ्यो उस्तो भन्थ्यो भनेर। एक दिन बाबालाई निकै रिस उठेछ। बाबा उसको बाटो हिँड्दै थियो। जब त्यो मान्छेको अनि बाबाको मुख जुधेछ, त्यो मान्छेले भुइँमा थुक्दै के के भन्न थालेछ। हुन त बाबालाई अगाडिदेखि नै त्यो मान्छेदेखि एकदमै रिस उठ्दै थियो। जहिले बाटोमा गए कि के के भन्दै सुनाउँथ्यो। आज त मुखैमा अगाडि थुकेको देख्दा बाबा निकै आक्रोशमा आउनुभयो। बाबाले गई एक झापड हान्नुभएछ। बाबा अनि त्यो मासु पसलको मान्छेको झगडा परेछ। बाबा अलि आँतिलो भएको हुनाले बाबाले त्यो मासु पसलको मान्छेलाई लछाड पछाड गर्दै कुट्नु भएछ। गाउँको सबै मान्छे आई छुटाउनु भएछ अनि आआफ्नो घर लाग्नु भएछ। त्यो दिनदेखि त्यो तलको मासु पसलको मान्छेले हामीलाई कहिले पनि हेरेन। उसले जब झगडा परेको थियो, एकजना गाउँको दाइलाई भनेको रहेछ, म यिनीहरूलाई बर्बाद पारी नै छाड्छु। त्यही झगडा भएको यस्तै एक हप्तापछि हाम्रो घरमा एकदमै अनौठो कुरा हुन थाल्यो। म एक दिन कुखुरा हेर्दै थिएँ कि सबै कुखुरा एक्कासी नुन खाएको जस्तो झुकिन पो थाल्यो। मजाले अन्डा दिने कुखुरा पनि अब अन्डै दिन छोडिदियो। सबै कुखुरा एकाएक बिरामी हुन थाले। बाबाले कति फुक्नुभयो तैपनि ठिक भएन। बाबा चाहिँ भर्खर भर्खरै सिकिराख्नु भएको हुनाले त्यति शक्तिशाली हुनुहुन्थेन। कसैसँग विद्या लिँदा एकैचोटि लिन सकिँदैन रहेछ, त्यसको पनि पाठ पाठ हुँदो रहेछ। बाबा चाहिँ भर्खर भर्खरै सिकिराख्नु भएको थियो। हुँदाहुँदै कुखुराको मासु पनि अब निलो हुन थाल्यो। त्यसपछि आफूले नसकी त्यो जान्ने मान्छेलाई बोलाउनु भयो। जब त्यो जान्ने मान्छे हाम्रो घरमा आउनुभयो अनि घरलाई हेर्नुभयो, त्यो मान्छेले भन्नुभयो कि यो सबैमा त्यही तलको मासु पसलको मान्छेको हात छ। हामीलाई चाहिँ शङ्का लागिरहेको थियो। बाबालाई चाहिँ पहिल्यै थाहा भइसकेको रहेछ कि यो सबैमा त्यही मासु पसलको मान्छेको हात छ भनी। त्यो जान्ने मान्छेले भन्नुभयो, त्यो तलको मासु पसलको मान्छेले तपाईहरूसँग बदला लिन तपाईहरूकै छिमेकीसँग बोक्सी सिकेको हो। तिनीहरू सबैजना मिली तपाईँको घरलाई बिगार्न खोज्दैछ। उहाँले भन्नुभयो कि यदि तिनीहरूको सङ्ख्या यसरी नै बढ्दै गयो भने पछि गएर म एक्लैले तिनीहरूलाई पन्छ्याउन गाह्रै हुन्छ। त्यसैले हामीले पनि हाम्रो सङ्ख्या बढाउनु पर्छ भन्नुभयो। त्यही बेला काकाले पनि ल हुन्छ, म पनि सिक्छु, मलाई पनि सिकाउनुहोस् भन्नुभयो। त्यो जान्ने मान्छेले हुँदैन भन्नुभयो। यो सबैले सिक्न सक्ने कुरा पनि होइन। यदि मन्त्र सबै पढ्न सकिएन भने पछि गएर जे पनि हुन सक्छ भन्नुभयो। काकाले ढिपी गर्दै हुन्छ, म गर्न सक्छु, गर्न सक्छु भन्नुभयो। त्यो जान्ने मान्छेले बाबालाई झैँ काकालाई पनि कपीमा सबै मन्त्र लेखिदिनु भयो अनि सबै कपी नै घोक्नु भन्नुभयो। बाबाले झैँ आफूले आफूलाई राति कोठामा बन्द गरी उहाँले पनि पढ्न थाल्नुभएछ। तर अभाग्यवश काकाले पढ्नै सक्नु भएन। काकाले पढ्न नसकेपछि काकाले बिचमै पढ्न छोडिदिनु भयो। जान्नेले यस्तो देखि एकदमै गाली गर्नुभयो अनि भन्नुभयो कि तल माथि भयो भने म जिम्मेवार हुने छैन है, मैले भनिसकेँ भन्नुभएछ। काकाले पनि बेवास्ता गर्नुभएछ। पछि यस्तै केही समय पछाडि काका मान्छे नै अर्कै हुनुभएछ। भर्याङमा घन्टौँ समय एक्लै बसिराख्ने अनि कोही आयो कोही आयो जस्तो भन्ने अनि बिरामी पनि हुन थाल्नु भएछ। समय समयमा ठिक हुने, फेरि पहिला जस्तो हुने, आफूले आफूलाई बोल्दै बस्ने, पागल हुनु भइसकेको थियो। यो सबैदेखि बाबाले जान्नेलाई बोलाउनु भयो। जान्नेले भन्नुभयो कि मैले पहिल्यै भनेको थिएँ, म अब केही पनि गर्न सक्दिनँ, कसैले पनि केही पनि गर्न सक्दैन। किन भन्दा यो मन्त्र पढ्नु, विद्या लिनु भनेको यो कुनै मजाक होइन, जो कोहीले पनि लिन सक्दैन। त्यही भएर मैले पहिल्यै भनेको थिएँ। जुन बेलादेखि काकाले त्यो किताब पढ्न छोड्नुभयो त्यस दिनदेखि काका पहिला जस्तो हुनु भएन। पछि पछि हाम्रो पसलमा पनि समस्या आउन थाल्यो, पहिला जस्तो हुन थाल्यो। अनि जान्नेलाई बोलाउँदा ठिक हुने, फेरि पछि त्यस्तै हुने। यो सबैदेखि हामीलाई दिक्क लागिसकेको थियो। पछि थाहा भयो कि त्यो छिमेकीहरूले आफन्तलाई पनि सिकाई एकदमै शक्तिशाली भएका रहेछन्। त्यही भएर जान्नेले पनि अलि केही पनि गर्न नसकेको। यो सबैदेखि दिक्क मान्नुभयो बाबा। आफ्नो भाइको पनि त्यस्तो अवस्थादेखि झनै दिक्क लागेछ। यो सबै छोडी अब हामी काठमाडौँमा जानुपर्छ, यहाँ बस्यो भने यस्तै हुनेछ भन्नुभयो। केही समयपछि हामी सबैजना काठमाडौँमा आयौँ। काठमाडौँमा आएकोदेखि हामीलाई केही पनि समस्या भएको छैन। अहिले यता बाबाले मासु पसल हेर्नुहुन्छ भने आमाले लुगा पसल। हाम्रो जिन्दगी पहिलाभन्दा धेरै राम्रो भएको छ। अभाग्यवश काकाको स्थिति चाहिँ पहिला जस्तो थियो त्यस्तै भएछ। अनि यस्तै 5 वर्ष पछाडि काकाको क्यान्सर लागि मृत्यु भयो। यो घटनापछि मलाई भूत प्रेत अनि बोक्सीमा एकदमै विश्वास लागेको छ।